जङ्गबहादुर राणाको छोरो जगत शमशेर राणाले 19औं शताब्दीमा बनाएको यो जगत नारायण मन्दिरको प्राङ्गणबाट तपाईलाई यो भिडियो पस्किरहेका छौँ। यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनुहोला, किनभने यहाँको दृश्य हेरिसकेपछि तपाईले पनि सेयर पक्कै गर्नुहुन्छ।
राज्यका पाँचवटा निकाय जुधेपछि उसले उसलाई उसले उसलाई दोष लगाएको छ।
हो।
यस्तो बिजोग बनाएर राख्न मिल्छ?
हे भगवान, भगवानले पनि न्याय नपाउने भयो हाम्रो देशमा। यो दृश्य देखिराख्नु भएको छ ललितपुर महानगरपालिकाको शङ्ख मूलमा। दर्शकबिन, यही ठाउँमा केही समय अगाडि जगत नारायण मन्दिर थियो भने अहिले मन्दिर छैन। मन्दिर 2072 सालको विनाशकारी भूकम्पले भत्किसकेपछि लगभग 9 वर्षमा पनि मन्दिर तयार भएको छैन। मन्दिरमा पनि कस्तो खालको राजनीति लुकेको छ दर्शकबिन। 9 वर्षमा विभिन्न कामहरू भयो, यो मन्दिर बनाउनको लागि ठेक्का पट्टा समेत भयो, तर मन्दिर बन्न सकेन। आज त्यही मन्दिरभित्र गएका छौँ। यहाँ भएको बहुमूल्य मूर्तिहरू तपाईँले देख्न सक्नुहुन्छ। यो हिराहरू, विदेशीहरू यही हिरा हेर्नको लागि नेपाल आउने गर्छन्, तर हामीले यो हिरालाई चिन्न नसकेको हो कि हामीले चिनाउन नसकेको हो, त्यही भएर यो धेरैको आँखा गएको तर वास्तै नगरेको यो जगत नारायण मन्दिरको दृश्य देखाइरहेका छौँ।
मन रोएको कुरा चाहिँ मैले देखाउन मात्रै खोजेको हो।
देशको ओहो हो
यो यी सम्पत्ति भनेको यो किनेर पाइने चिज होइनन्।
एक हुँदै भएन।
यस अहिले मैले त्यही भएर काठमाडौँ महानगरपालिकाको काम गर्ने शैली मैले मन पराइरहेको कारण के भन्दा कामको एउटा सहज प्रणाली बनाइदिएको छ क्या।
ओहो
अनि काम गरेकोलाई स्टन्ट भन्ने, अनि यसरी यो सम्पत्तिलाई, यो प्राकृतिक सम्पत्ति, यो यिनको सम्पत्ति हो, यो कुनै नेताको सम्पत्ति हो, आफ्नोले सिद्ध्याए डुबाए अब आफ्नो भनेर बस्ने होइन।
ओहो ओहो ओहो।
यसको कुरा के भइरहेछ?
यसको चाहिँ अहिले त्यत्तिकै अदालतमा पुगेको छ केस, यो ठेकदारले मुद्दा हालेको विभागलाई।
यो मन्दिरको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। 2072 सालमा भूकम्पले तहस नहस बनाएको मन्दिर ठेक्कामा गए पनि अहिलेसम्म बन्न सकेको छैन। भगवानहरूले न्याय पाएको छैन दर्शकवृन्द। भगवानहरूले नै यतिखेर हामीलाई बचाउनु पर्यो भनिराख्दाखेरि पनि कसैले सुनेको अवस्था छैन। आज पनि भूकम्प आइरहेको थियो। भूकम्प आउने बित्तिकै यो ठाउँको सम्झना आउँछ। यहाँ धेरै मन्त्रीज्यूहरू आउनुभयो, धेरै पुरातत्व विभागका हाकिम साहबहरू आउनुभयो, हेरेर जानुहुन्छ। तर यहाँ देख्न सक्नुहुन्छ यस्तो घन्टीहरू, यस्तो कला कौशलहरू, यस्तो ढुङ्गाहरू अहिले कहाँ पाइन्छ? तर यो ठाउँ अहिले यस्तो छ दर्शकबिन, बिजोग बनाएर राखिएको छ। यही सम्पदा, यही धरोहर हेर्नको लागि विदेशबाट हजारौँ डलर खर्च गरेर पर्यटकहरू आउने गर्नुहुन्छ, तर यो ठाउँको अवस्था यस्तो छ दर्शकबिन। यो अवस्था सम्पूर्ण माझ पुर्याएर अहिले जति पनि अदालतका कुराहरू छ, रोकावटका कुराहरू छ, अहिले ललितपुर महानगरपालिकाले बनाउँछु भन्दाखेरि पनि यही विभिन्न जडको कारणले, विभिन्न समस्याको कारणले गर्दाखेरि यो मन्दिरले न्याय पाएको छैन। र यहाँको अवस्था के छ भनेर आज हामी बुझ्न आएका छौँ भने आज हामी गुरुकुलमा अर्को कार्यक्रमको लागि आएका थियौँ भने यो अवस्था देखिसकेपछि यो चाहिँ सबै माझ पुर्याउनुपर्छ भनेर आजको यो भिडियो बनाइरहेका छौँ। यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। नेताजीहरूले हेर्नै पर्छ, सम्बन्धित निकायले हेर्नै पर्छ, यो भगवान्लाई न्याय दिनै पर्छ। त्यही भएर पनि यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस्, हामी सँगै रहेर पुरा भिडियो हेरौँ दर्शकबिन। दाइ शुभ बिहानी।
बिहानी धेरै धेरै यहाँहरूलाई
आज हामी यो ऐतिहासिक ठाउँमा छौँ, निकै पुरातात्विक महत्त्वले सांस्कृतिक धरोहर देखिरहेको छौँ, तर खण्डर जस्तो बनाएको छ, जू जस्तो बनाएको छ एक किसिमले।
हेर्नु त, हिजो त मेरो मनै रोयो। यो यहाँ आउँदा म देखाउँदै जान्छु तपाईँहरूलाई यी चिजहरू, यो इतिहासहरू हेर्नुहोस् है।
ओहो ओहो
यो यहाँ यसरी यो चिज बनाउनलाई कति कति चिजको आवश्यकता पर्छ, कति कलाकारिता चाहिन्छ, कति समय चाहिन्छ, कति मिहिनेत चाहिन्छ, होइन?
ओ कति ओहो हो एकदम ओहो
उता उता अनि यी सबै चिजहरू यो संरक्षण भइसक्नुपर्ने चिज।
ओहो।
ल हेर्नु, यो चिजको महत्त्व।
यहाँ पहिला के मन्दिर थियो के थाहा छैन?
मन्दिर, यहाँ मन्दिरै थियो।
मन्दिर थियो।
यो मन्दिर निर्माणको क्रममै बजेट चाहिँ अब भएको, तर यहाँ 3-4 थरीको पुरातत्व विभाग, सम्पदा विभाग, नेपाल सरकार, ललितपुर महानगरपालिकाको प्रमुखले त सबैको जिम्मा दिनु हामी बनाउँछौँ भन्ने भन्नुभएको रहेछ।
ओहो ओहो
यहाँको अलि विस्तृत जानकारी यहीँ हाम्रो गुरुलाई जानकारी छ, अहिले तपाईँहरूले भेट्न सक्नुहुन्छ।
गुरुलाई थाहा हुन्छ है।
मैले मन रोएको कुरा चाहिँ मैले देखाउन मात्रै खोजेको हो।
जस देशको ओहो ओहो
यी सम्पत्ति भनेको यो किनेर पाइने चिज होइनन्, यो इतिहास हुन्, धरोहर हुन्।
एकदम एकदम
यसको संरक्षण एकदमै जरुरी छ। यसलाई जसरी हुन्छ यसलाई चाहिँ नि यो समाजमा सरकारको ध्यान आकृष्ट हुने तरिकाले यसलाई चाहिँ नि प्रसार प्रसार गर्न परिने देखेर साह्रै मन रोएर नै मैले चाहिँ नि गरेको यो।
ओहो एकदम। विदेशबाट आउने पर्यटकहरू यही हेर्नको लागि आउने होइन त, डलरो डलर खर्च गरेर।
अनि हो त
तर यो हेर्नुहोस् त, यो खण्डर बनाएको छ हाम्रो सम्पत्तिलाई।
यहाँ लडाइँ, जुङ्गाको लडाइँ के भन्दा यो नेपाल सरकारको काम गुठी संस्थान हो, सम्पदा, पुरातत्व विभाग, यस्ता यस्ता यी सबै जुधिया छ, सरकार जुधिया छ, स्थानीय निकाय लडाइँ भइरहेछ।
हो।
यसलाई, यो चिजलाई यो हाम्रो महत्त्व को चिज हो भनेर नेपाल सरकारले क्याबिनेट निर्णय गरेर यसमा दायाँ बायाँ होइन, कसले गर्न सक्छ त्यसलाई जिम्मा लगाइदियो भन। अहिले
भनेपछि काम गर्ने धेरै भएपछि काम हुँदैन भने जस्तै यहाँ धेरै सङ्गठनहरू संस्था भए उहाँहरूले म गर्छु म गर्छु भन्दाखेरि यो हुँदै भएन।
हो जो लडाइँ हो। यस अहिले मैले त्यही भएर काठमाडौँ महानगरपालिकाको काम गर्ने शैली मैले मन पराइरहेको कारण के भन्दा कामको एउटा सहज प्रणाली बनाइदिएको छ क्या, होइन।
ओहो।
अब मैले सरस्वती वाटिका हामीले यो सबै बनाइरहँदाखेरि यो प्रक्रियाले हो भने त मैले एक वर्षमा पनि भ्याउँदैन थिएँ। हिजोको नगरपालिकाको कार्यशैलीको एउटा प्रक्रियागत रूपमा जाने हो भने त पहिला योजना माग गर्नु पर्यो, त्यो पेस हुनु पर्यो, त्यसो इस्टिमेट हुनु पर्यो, त्यहाँबाट पास हुनु पर्यो, पास भएपछि ठेक्का लाग्नु पर्यो, ठेक्का लागेपछि ठेकदार आउनु पर्यो, त्यसले काम गर्नलाई वर्षौँ जान्थ्यो।
एकदम एकदम।
अहिले 3 महिना 4 महिनाको बिचमा सरल तरिकाले काम भएको छैन।
ओहो। ओहो।
फेरि त्यहाँनिर तपाईँको यस्तो काम छ, यस्तो शैली छ कि भ्रष्टाचारको ठाउँै छैन क्या, गुन्जाइसै छैन क्या।
ठाउँै छैन। एकदम।
हो, त्यसै गरी काम गर्न दिनु पर्यो। अनि काम गरेकोलाई स्टन्ट भन्ने, अनि यसरी यो सम्पत्तिलाई, यो प्राकृतिक सम्पत्ति, यो यिनको सम्पत्ति हो, यो कुनै नेताको सम्पत्ति हो, यो हाम्रो नेपालको यो सम्पत्ति हो, यो हामी यो सनातन धर्म संस्कृतिको सम्पत्ति हो, हाम्रो नेपालको मौलिक भनेकै यही, मौलिक चिज भनेकै यही हो, विश्वमा हाम्रो बिक्छ केही भने यही हो।
ओहो। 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 ओहो।
यो चिजकै संरक्षण हुँदैन भने के संरक्षण हुन्छ अरूको? मेरो मन रोएको भएर मैले यहाँ कार्यक्रम पनि आज गरेको कारण त्यो हो।
भनेपछि आज गुरुकुलमा छौँ, तपाईँको आज ड्याडीको स्वर्गीय बुबा हुनुहुन्छ।
मेरो बाबाको 5औं पुण्य स्मृति दिवस हो।
ओहो।
राम्रै कार्यक्रम गर्ने गरेको थियो।
ओहो।
यसपालि पनि कार्यक्रम त गरिहाल्छु, तर अहिले चाहिँ यो कोटेश्वर महोत्सवमा व्यस्त भइरहँदाखेरि तयारी गर्न भ्याइनँ।
ओहो।
बुवाको चाहिँ सामुदायिक वनको प्रथम अभियन्ता, विश्वमै सामुदायिक वनको जन्म नेपालमा, नेपालको सिन्धुपाल्चोक, सिन्धुपाल्चोकको ठोकरपामा मेरो बुवाले सुरुवात गरेको र अर्को डाक्टर तेजबहादुर सिंह महत कर्मचारी स्तरबाट उहाँहरू हुनुहुन्छ।
ओहो। ओहो।
दुईजनाले गरेको कामलाई विश्वले पछ्याएको छ। त्यसको सन्दर्भ पनि आउँदैछ। विश्व हिन्दू महासङ्घको सभापति हुनुहुन्थ्यो, त्यो सन्दर्भ पनि चल्दैछ।
ओहो।
अहिले चाहिँ आज एउटा सामान्य कार्यक्रम गरेर बुवालाई सम्झिँदैछु र यो सामुदायिक वन दिवसको बेला चाहिँ फेरि जुन हाम्रो रेगुलर भव्य रूपमा हुने पुरस्कार चाहिँ हामीले राष्ट्रिय पुरस्कारको पनि गरेका छौँ। योभन्दा अगाडि चन्द्र भण्डारी नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले सम्मान गरेको, हामीले त्यो संस्कारको विकास गर्दैछौँ।
ओहो। ओहो।
राम्रोको सम्मान गरौँ, आफ्नोको होइन, आफ्नोले सिद्ध्याए डुबाए अब आफ्नो भनेर बस्ने होइन, राम्रोलाई मात्रै हेरौँ भनेर यसरी गर्दैछु।
ओहो। हाम्रोलाई भन्दा नि राम्रोलाई हेर, मलाई बचाइदेऊ।
अब यो कसले गर्ने? अब राज्यका 5वटा निकाय जुधेपछि उसले उसलाई उसले उसलाई दोष लगाएको छ।
ओहो।
यस्तो बिजोग बनाएर राख्न मिल्छ? ल हेर्नु त, यो अहिले बनाउन सहज छ, यो त्यो खालको ढुङ्गा पाइन्छ, त्यो खालको कलाकृति पाइन्छ, कहाँ पाइन्छ? यसो संरक्षण पनि हुन सकेको छैन भनेपछि यो त साह्रै अति नै भयो क्या, त्यही भएर गरेको।
ओहो। हुन्छ उत्तम दाइ, एकदम धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
त्यो भूकम्पले ध्वस्त बनाएको यो जगतनारायण मन्दिर हो। जगतनारायण मन्दिर हो। हाम्रो एरिया भनेको त्यहाँबाट यसरी सिधै यता पछाडिसम्म हो, यता तलतिर पनि छ हाम्रो। यता छैन हजुर, यो
जगतनारायणको त सुरुवात नै भएको रहेछ त।
विवादले हेर्दा यस्तो महत्त्वपूर्ण चिजहरूको अहिले
पुरातत्वले बनाउनु मान्छे
अहिले मुद्दा परेको छ हजुर।
व्यवहारिक छैन।
त्यसको लागि अहिले हामी फेरि विभाग जान लाग्दैछौँ।
कसले गर्यो?
यसको कुरा के भइरहेछ?
यसको चाहिँ अहिले त्यत्तिकै अदालतमा पुगेको छ केस। यो ठेकदारले मुद्दा हालेको विभागलाई। यो उसले पुरानो वेतनबाट हार्यो उच्च अदालत पाटनबाट, त्यसपछि जिल्लामा हालेको थियो, जिल्लाबाट पनि हार्यो, अहिले सर्वोच्चमा पुगेको छ त्यो मुद्दा। त्यो मुद्दा फैसला नभइकन कसैले पनि छुन पाइरहन्छ फेरि।
ठेकदारले हालेको मुद्दा चाहिँ के हो?
उसले चाहिँ यो विशेष गरी के भने पहिले उसले पेशी स्वरूप रकम लियो, त्यो रकम लिए बापतको उसले भवन बनाएन, बनाउनु पर्ने संरचनासम्म बनाइदिएन। नबनाएपछि अब भेरिफाई गर्न आउँदाखेरि उता इन्जिनियरको टोली आउँदाखेरि उसले काम गर्नुपर्नेसम्म नगरेपछि पैसा फेरि भुक्तानी भएन, पहिले पाएको पैसा अरूतिर लगानी गरिदियो। अनि अब उसले आएर हेर्दाखेरि नभइसकेपछि अब पैसा तपाईँले पाउनुहुन्न, यहाँसम्म काम गरेर आउनुहोस् भन्दाखेरि उसले काम लगानी गर्ने पैसा पनि भएन, काम पनि गरेन, बिचमा भागो छोडेर। अनि उसको म्याद सकियो।
कम्पनी के?
त्यो रबिन रफिना जेबी कन्स्ट्रक्सन भन्ने बुद्धनगरको पारीको। अनि त्यसपछि फेरि बारम्बार मुद्दा म्याद थपियो, थप्दाखेरि पनि काम भएन। अनि धेरै भइसकेपछि चाहिँ उसले अब मैले म्याद पनि मलाई थपिँदैन, पैसा पनि पाइनँ भनेर उसले मुद्दा हालेको। नभए उसले मुद्दा हालेको।
उहाँले मुद्दा हालेको
यो सकिनुपर्ने चाहिँ 72को पुसमा यो ठेक्का लागेको, 75को पुसमा सकिने हो यो।
काम गरिरहेको थियो भने
काम गरेन 6 वर्ष त त्यत्तिकै भयो।
त्यत्तिकै हजुर।
सरकारी काममा चाहिँ एउटा के रहेछ भनेदेखि अलिकति भित्री कुरो चाहिँ कमिसनको कुरो आउँदो रहेछ। ठेकदार र जुन दिने हो त्यो बिचमा नमिलेपछि अनि विभिन्न लफडा नभएदेखि यो सर र जाने नै थियो क्या। हामीले धेरै हेऱ्यौँ, अब यो लाग्यो, त्यसपछि अब कुन ठेकदारसँग के कुरा मिलेन, त्यसपछि उसले एउटा बखेडा झिकिदियो, त्यही भएर यो रहिरहेको छ कि।
सबैभन्दा पहिले ठेक्का लागेको हो यो।
हामीले त अहिले सबैतिर त्यही देखेका छौँ नि, सरकारले जहाँ हात हाल्यो त्यहाँ सफल कहीँ पनि छैन नि।
छैन।
यो बडा दुःख लाग्दो कुरो हो, राष्ट्रकै लागि यो दुःख अहिले पनि हेरिराखौँ न होइन। आज यो देशमा के हुनुपर्ने थियो, के भइरहेको छ।
के हुनुपर्ने।
यो त बारम्बार यहाँ मेयर साहबले म बनाउँछु मलाई दिनुहोस् भन्नुभएको हो
ललितपुर महानगरका भन्नुहोस्, यो हामीलाई देऊ, हामी बनाइदिन्छौँ।
भने।
मैले हिजो आएर कुरा गरेपछि आज सायद यो बुवाको यस्तो असाध्यै अनौपचारिकै गर्न खोजेको थिएँ, पारिवारिक मात्रै गर्न खोजेको थिएँ, यसलाई ल्याउनु पर्यो भनेर उहाँहरूलाई बोलाएको।
हजुर हो, एकदमै राम्रो
यो धरोहर, यो सम्पत्ति 72 सालमा भुइँचालो जाँदाको चिज,
हो
हो, हो
75 सालभित्र बनिसक्न भनेर ठेक्का लागेको चिजको आज यो हालत भइरहँदाखेरि मेरो त मन रोयो के।
हो हो।
हो नि, हो,
हामी धार्मिक मान्छे, सांस्कृतिक मान्छे, देशलाई माया गर्ने मान्छे, अनि यस्तो पनि हुन्छ, यो त बनाएर बन्छ, अहिले भर बनाउन बन्छ, तर त्यो प्रकृतिको त्यही खालको बन्दैन।
भन्दैन
भनेपछि यो चिजको दुरुपयोग भनेको त राज्य कति निरीह रहेछ। आज कति वर्ष भयो हेर्नु त, 72बाट 81, 9 वर्ष भएन एउटा
राज्यको निरीहता त कुरै नगरौँ, अब राज्य छ छैन भन्ने कुरै भएन यहाँ त।
अनि मैले चाहिँ आज चाहिँ सरसफाइ गर्नलाई वरिपरिका यहाँ मैले ढुङ्गा ओछ्याएको छ, यो सबै सरसफाइ गरिदिनु भनेर त्यहाँ विभागसँग जान लागेको।
अब उही हामी जस्ता कोही अलिकति अगाडि सरेर केही हुन्छ भनौँ भने पनि कसैले पनि देखाएको छैन। अहिले हजुरलाई थाहा छ नि, दिनदिनै कति भ्रष्टाचारका फाइल आइरहेको ल
सरसफाइ भयो भने यहाँ अलिकति राम्रो
अलिकति हेर्नु हुन्छ।
हेर्नु, अहिले त कर्मचारी पनि त्यस्तै,
देखिन्छ, हेर्न पनि हुन्छ पुरातत्व विभागमा हजुर।
सबै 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 सबै
सबै कोही कोही चोखो भन्ने त रहँदै रहेन।
उहाँको अनुमति हामी छुन पाइएन है।
छुन पाइँदैन, फेरि उसको इन्जिनियर यहाँ पठाएर खटाएपछि मात्रै यो उत्खनन गर्नु पऱ्यो।
त्यही हालतमा त्यही बाँधमा परेको हो भने अझ हामी त बिचमा के गर्यौँ भने यो अस्ति असार साउनमा यो भवन लड्ने अवस्थामा पुग्यो।
अनि मैले फेरि उनीहरूसँग बजेट छैन, उनले एक्लैमा गर्न सक्दिनँ भनिसक्यो। समन्वय गर्ने ललितपुरसँग अनि फेरि महानगरपालिकासँग।
त्यो यसपालिको पानी सबै यो
हो,
अहिले चाहिँ यो माथि चाहिँ विद्यार्थी पढ्दैछन्, अहिले पढायो भने ठाउँ माथि छ यो क्लास माथि हुन्छ अहिले हाम्रो।
पानी चुहेर अब लड्यो लड्यो भनेपछि एक दिन जगतगुरु महाराज थिए, हामी यसै गरी प्रजातन्त्रमा गएर ल अब तुरुन्त छानो
यो सत्तल त पुरानै हो
सुतल यो नयाँ बनाएको,
चाहिँ हाल्नु पर्यो। अहिले तिमीहरूले
यो नयाँ हो,
नयाँ बनाएको हो यो।
8-10 लाख नदिँदाखेरि
यो नयाँ बन्यो हो।
नयाँ वरिपरि सत्तल नयाँ हो,
8-10 करोड नोक्सानी हुन्छ, यो बनिएको छ
ए पहिला त एकचोटि आगलागी
यो त नयाँ
भनेपछि धन्न
भएको थियो।
नै हो नि, अहिले पछि
एकदम एकदम नयाँ
आगलागी भएको यता हो, त्यो भूकम्पभन्दा
बनाएको हो, नयाँ
हो, यो त केही
अगाडि।
नयाँ हो कि पुरानो जस्तो भयो।
नै थिएन।
त्यसपछि फेरि भूकम्प आयो,
त्यही त। अनि त्यहाँको चाहिँ जिएम साहबले
यो भूकम्प सबै नयाँ बन्यो हुँदै
सबै नयाँ संरचना भयो।
ल हुन्छ त भनेर म अलिकति दिन्छु भनेर उहाँले
ए सबै नयाँ बन्यो हो।
माथि हो हजुर, अलि माथि यता जाउँ हेरौँ ल हजुर।
20% हाल्ने गरी उहाँले केही रकम छुट्याइदिनु, हामीले जस्तासम्म ल्याएर हाल्यौँ। त्यो पनि हेरेन, ऊ त्यहाँ अलिकति अहिले
महानगरले के भन्छ ललितपुरले?
उसले त यो मलाई विभागबाट
धुरी मात्र बाँकी नै छ यस्तो
होइन, यसलाई त हामी
दियो भने, जिम्मा दियो भने म बनाइदिन्छु, दियो भने म
होइन।
यो कुरै
अनि यो
3 महिनामा बनाइसक्छु भन्छ।
यस्तो गर्न पाइँदैन।
अवस्थामा चाहिँ अनि धन्न हामीले यति हाल्यौँ र अनि यो झारसार सबै फालेर अहिले यतिको भयो, नभए यो लडिसक्थ्यो।
बारम्बार भन्नुहुन्छ उहाँले त। वडा पनि पोजिटिभ हुनुहुन्छ हाम्रो अहिले, यहाँ राजु महर्जन हुनुहुन्छ 9 नम्बर वडाको, 11 नम्बरको अरोज कुमार खड्गी,
यस्तो अवस्थामा पुगिरहेको छ यो। राज्यलाई त के भने कसैलाई
यो 9 नम्बर पऱ्यो होइन?
यो 9 नम्बर हो।
छैन भने भएन भएन, यो त निरीह नै बनायो, निरीह नै बनायो।
लाजै छैन। अब निकायमा जो छ सम्बन्धित निकायमा बस्ने,
यो अस्ति फेरि मिलाएको थियो
त्यसैले।
हुन्छ ल, अब तपाईँहरूलाई पनि यो अनुरोध, हेर्नुहोस् यस्तो कुराहरू बाहिर ल्याइदिनु पर्यो।
त्यसो यसलाई यो।